नमस्ते अनि अन्यगासियो, म तपाईकै कोरियन प्रशिक्षक छवि अधिकारी। सबैजना पक्कै पनि आरामै हुनुहुन्छ र आरामताको कामना त मबाट हुने नै गर्दछ। आज पनि पुनः अर्को एउटा सानो भिडियोमा तपाईहरुमाझ म मिनिङहरू लिएर आएको छु। आशा छ यो मिनिङले पनि तपाईहरुलाई केही हदसम्म सहयोग मिल्नेछ। जहाँबाट हेर्दै हुनुहुन्छ सुझाव सल्लाह प्रतिक्रिया दिन र यदि नयाँ हुनुहुन्छ भने च्यानलमा सब्स्क्राइब गर्न नभुल्नुहोला र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हेरिसकेपछि आफ्नो ठेगानासहित आफ्नो कमेन्ट छाडिदिनु होला ताकि मलाई थाहा होस् कि को कोले हेर्नुभयो भन्ने कुरा है त। ल, म यसलाई विशेष त धेरैजना विद्यार्थीहरू अझै पनि उच्चारणमा कन्फ्युज हुने हुँदा चाहिँ म उच्चारणसहित चाहिँ व्याख्या गरिदिएको छु। यसरी मैले भिडियो बनाएँ भने तपाईहरुलाई चाहिँ पढ्नलाई हौसला मिल्ने हुन्छ। तपाईहरुले भिडियो पुरा हेर्नुहुन्छ, केही कुरा टिप्नुहुन्छ, तपाईहरुलाई सरले भिडियो बनाएपछि त एकचोटि के रहेछ भन्ने उत्सुकता लागेर पनि भिडियो हेर्नुहुन्छ भन्ने उद्देश्यले म यो भिडियो बनाइरहेको छु। अब धेरैको सोचमा आउला कि मिनिङ त नर्मल्ली बुकमै त हुन्छ भन्ने कुरा पनि आउन सक्छ। यो जति हेऱ्यो त्यति जानिने चिज हो मिनिङहरू भनेको है। म एकचोटि यहाँ भिडियोमा गर्छु, तपाईहरुले टिप्नुहुन्छ, फेरि किताबमा हेर्नुहुन्छ अथवा अन्य किताबहरूमा कहीँ मिनिङ त उस्तै हो, मेल खान्छ, तपाईहरुले फेरि नोट बनाउनुहुन्छ, फेरि हेर्नुहुन्छ। त्यो गर्दा गर्दै जति प्र्याक्टिस गर्यो त्यति जान्ने हो यो मिनिङहरू चाहिँ है। ल, ढिला नगरिकन मिनिङको सुरु गर्न चाहेँ है त। ल, पहिलो नम्बरमा छ यहाँ मात है। मात, मात भनेको स्वाद हो। यो शब्दको तलपट्टि स झुन्ड्यो भने त उच्चारण गरिन्छ भनेर हामीले एकल फाँसीमा नै पढेका छौँ है त। मात, मात भनेको के रहेछ? स्वाद। अब सुरुमा रहेको छ, म थोरै जुम गरेँ यसलाई, थाल्दा है, के छ? थाल्दा, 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 थाल्दा भनेको गुलियो हुनु रहेछ है त। थाल्दा भनेको के रहेछ? गुलियो हुनु रहेछ। त्यस्तै च प्लस आ चा, चादा, चादा हुनु भनेको नुनिलो हुनु अथवा चर्को हुनु भनेकै त्यही हो है। त्यस्तै मेप्ता है, यो ब तल झुन्ड्यो भने प उच्चारण गरिन्छ भनेर पढेकै हो हैन। मेप्ता पिरो हुनु। त्यस्तै सिङ्गप्ता भनेको चाहिँ अमिलो हुनु। र साथीहरू पछाडि हेर्नु होला गुलियो केमा हुन्छ भनेर यहाँ सल्थाङ चिनीमा लगाइदिएको छ है, सल्थाङ चिनीमा लगाइदिएको छ। सोगुम नुनमा नुनिलो हुन्छ भनेर लगाइदिएको छ। त्यस्तै पिरो हुने भनेको खोचु खुर्सानीमा लगाइदिएको छ र सोगुम है, सोगुम। अप्ता भनेको नहुनु हो है, यहाँ एउटा मिनिङ लेख्न लाएँ। अप्ता भनेको नहुनु भन्ने अर्थ लाग्छ है, नहुनु, नहुनु। अप्ता भनेको नहुनु हो भने अप्ताबाट तपाईको सोगुम अप्तालाई अम्नुन बनाएको छ है, अप्तालाई के बनाएको छ? अम्नुन बनाएको छ। त्यो भनेको अलिकति खल्लो हुनु अथवा नुन नलाग्नु, मिठो नहुनु भन्छ नि, हो त्यही हो है। अप्ताबाट आएको यहाँ चाहिँ के बनाएको छ? सोगुममा चाहिँ अथवा नुनमा चाहिँ मिठो भएन भने त खल्लो हुन्छ, त्यही भन्न खोजेको है त, बुझ्नुभयो। त्यस्तै अर्को सिधा भनेको अमिलो हुनु है, जसलाई भेनेगर भन्छ, अमिलो, जसलाई के भन्दो रहेछ? सिक्छो भन्दो रहेछ। त्यस्तै सुदा भनेको तितो हुनु, तितोमा चाहिँ कोरियनमा धेरै औषधिहरू भनिन्छ, नेपालमा पनि त्यही हो है। याक भनेको औषधि मिनिङ छ है त। यहाँबाट एउटा अर्को मिनिङ जान्नुहोस्। अब स्वाद जानेपछि स्वाद त रेस्टुरेन्टमा पनि काम लाग्छ होइन र, त्यही हुँदा चाहिँ हामी अब अर्को मिनिङतिर जान्छौँ, रेस्टुरेन्टतिर है त। सिक्ताङ, ग लगत्तै द आयो भने दाङ नभनेर सिक्ताङ भनिन्छ भनेर हामीले संयुक्त उच्चारण नियममा पढेका छौँ। छैन भने मेरा विद्यार्थीहरूले चाहिँ मैले दिएको बुकमा हेर्नुहोस्, अब बाहिरी विद्यार्थीले पनि पढ्नु भएको छ, कति पेजमा छ त्यो कुरा एकचोटि हेर्नु होला। सिक्दाङ भन्न पाउँदैन, यसलाई सिक्ताङ नै भन्नुपर्ने हुन्छ है त। ल, सुरु गरेँ मैले। शब्द भनेको छ यासिक भनेको चाहिँ रातिको खाजा, खानसिक भनेको चाहिँ हामीले खाइन्छ भनिन्छ नि खाजा, यसलाई चाहिँ खानसिक भन्न पाइन्छ। त्यस्तै छन्दान्जी भनेको चाहिँ अर्डर मेनु, जसलाई चाहिँ मेनु पनि भन्छ है, मेनु पनि भन्छ। त्यस्तै फेदारादा भनेको चाहिँ डेलिभरी गर्नु। त्यस्तै सबिसरुल छुदा भनेको, सबिसु भनेको इङ्ग्लिसबाट आएको शब्द है, सबिसु, सबिसु इङ्ग्लिसबाट आएको शब्द हो।
रुल छुदा भनेको सर्भिसलाई दिने हो नि त, भिएसटी प्लस उल रुल आएको छ यसमा है, सरी नाउन प्लस उल रुल आएको छ। यहाँ भवेल इन्डिङ भएर रुल भयो, उल र रुल पढेको हो नि त हामीले, नाउन अथवा प्रोनाउन्स प्लस उल रुल, जसको अर्थ लाई भन्ने हुन्छ के है, लाई भन्ने हुन्छ, त्यहीँबाट आएको है त। ल सर्भिस रुल छुदा भनेको चाहिँ सर्भिस दिनु है, सर्भिस दिनु, सर्भिस दिनु, सित्तैमा दिनु, जे भने पनि सर्भिस दिनु भन्ने पनि मिल्छ। त्यस्तै हेमक्ता भनेको चाहिँ बनाएर खानु, बनाएर खानु। छुमुन आधा अथवा छिखिँदा अर्डर गर्नु, एकदम इम्पोर्टेन्ट मिनिङ हो है यो। चित्रहरू देखाएको हुन्छ, त्यो चित्रहरू देखाउँदा चाहिँ अर्डर गरेको भन्ने बुझ्न पर्यो है। ययागादा भनेको चाहिँ बुकिङ गर्नु है, बुकिङ गर्नु, बुकिङ गर्नु भनेको कुनै पनि कुराहरू पहिल्यै बुकिङ गरिन्छ नि, त्यो बेला चाहिँ ययागादा प्रयोग हुँदो रहेछ भनेर बुझ्न पर्यो। से छारीगा इत्ता भनेको छारीगा मात्र भनेको चाहिँ सिट हुनु हो है, सरी छारीगा मात्र भनेको सिट हो, छारी, छारी मात्र है, छारी मात्र भनेको सिट हो के है, हो। त्यसलाई छारीगा इत्ता बना, इत्ता भनेको हुनु हो, सिट हुनु भन्ने अर्थ लाग्यो कि, बुझ्नुभयो? सिट हुनु, छारीगा इत्ता भनेको सिट हुनु हो, यो इत्ता भनेको हुनु हो है, हुनु। हामीले अघि चाहिँ नहुनु अप्ता पढेका थियौँ, यहाँ चाहिँ इत्ता आयो हुनु। त्यस्तै वैशिक आधा भनेको चाहिँ बाहिर गएर खानु भनेको चाहिँ बाहिर, घरभन्दा बाहिर गएर खानु हैछ भन्ने बुझ्न पर्यो। त्यस्तै यहाँ छ अर्को खोप्ता भनेको चाहिँ पोल्नु, पोल्नु कुनै कुरालाई। फोक्ता भनेको अब पहिला फोक्ने अनि भुट्ने भन्ने सम्झिनुहोस् है यो मिनिङ। पहिला फोक्ने, जस्तै बदामहरूको केसमा पहिला फोक्ने अनि भुट्ने अथवा जे भने पनि अब प्याजहरू पनि पहिला फोकिन्छ अनि भुटेर पकाइन्छ नि त होइन र, त्यस्तै भन्ने बुझ्नुहोस्। त्यस्तै थुइगिदा भनेको तार्नु, त्यस्तै फुछिदा भनेको चाहिँ फ्राई गर्नु, त्यस्तै मुछिदा भनेको मुछ्नु। हेर्नु त यो त नेपाली शब्दबाट मिल्छ है। त्यस्तै सल्दा भनेको चाहिँ काट्नु भनेको छ है त। त्यस्तै म थोरै तल गएँ, अब यहाँबाट तल चाहिँ धेरै खानाहरूको आइटमको नाम छ है। यो चाहिँ तपाईँलाई त्यस्तो धेरै त चाहिँदैन, यसमा त दुई चारवटा चाहिँ पढ्नुपर्छ। तर जो कोरियामा स्टुडेन्ट भिजामा हुनुहुन्छ अथवा हाल कोरियामा हुनुहुन्छ उहाँहरूले चाहिँ जान्दा हुन्छ, किनकि उहाँहरू रेस्टुरेन्ट लाइनमा काम गर्न पनि इच्छुक धेरै मान्छे देखिन्छ अथवा काम गरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ यो काम लाग्न सक्छ। यहाँ जो इपिएस भनेको वर्किङ भिजामा जानेहरूलाई चाहिँ दुई चारवटा कुरा मात्र पाठमा पढ्नुपर्छ, सबै पढ्न पर्दैन, त्यसको बारेमा आउने जान्दा त भयो है। तर यो सबै चाहिँ जान्ने भनेको हाम्रो जस्तै मेनुमा हुन्छ नि, हाम्रो पनि स्यान्डविच, मोमो अनि के हाम्रो बर्गर, त्यो भने चाहिँ यहाँ पनि सबै एकमुष्टमा राखेको है त। ल ल एक नम्बरमा छ खोङ्गित फाप भनेको चाहिँ सादा भात, फान्सान भनेको साइड डिस चाहिँ इम्पोर्टेन्ट छ, भनेको जुन साइडमा हुन्छ नि त्यो के के राखेर खान्छ नि, तरकारी अचार भनेको छ नि यहाँ, जस्तै त्यो साइडमा राख्ने चटनीहरू, अब तिनीहरूलाई चाहिँ के भन्छ, फान्सान भन्छ। कोरियामा भातभन्दा धेरै साइड डिसहरू खाने गर्छ है त। त्यस्तै सल्लङ हेर्नु है, सल्लङ थाङ भनेको छ, र र ठोक्किँदा ल हुन्छ, खानाको नाम भन्यो। त्यस्तै फुलखोगी भनेको चाहिँ खानाको नाम हो, यो बुल भनेको गोरु हो, गोरुको मासु भन्ने बुझ्नु पर्यो है। फुलखोगी, फुलखोगी बुलगोगी जे भन्नुहोस्, बुल इङ्ग्लिसबाट बुल भनेको गोरु हुन्छ, गोरुको मासु। अब कोरियामा अब हामी नेपाली नै भए पनि कोरियामा अब यिनीहरू चल्छ, अब पढ्नै पर्यो, जान्नै पर्यो होइन र। त्यो हुँदा चाहिँ अब कोरियामा कुकुरको मासु पनि चल्थ्यो, अहिले चाहिँ सायद 2 वर्ष भयो ब्यान लगाइदिएको छ कोरिया सरकारले। कुकुरको खानाको मासुको अर्थ चाहिँ के हुन्थ्यो भन्दा हाम्रो नेपालमा जस्तै सुत्केरी भएहरूको म्यामहरू जस्तै महिलाहरू, उहाँहरूलाई अलिकति पौष्टिक आहार मिल्छ भन्ने एउटा प्रचलन थियो अरे। अहिले पनि अब अहिलेको यङहरूले त कुकुर घरपालुवा मानेर माया गर्ने पाल्ने गर्ने हुँदा चाहिँ त्यसलाई ब्यान गराएको। अझै पनि पुराना सिद्धान्तवाला बुढाबुढीले चाहिँ खान्छन् भन्ने सुनिन्छ है त। ल त्यस्तै के भयो, खाल्बी, खाल्बी भनेको पनि खानाको नाम है। साङ्गेप्साल यो इम्पोर्टेन्ट छ, यो पढ्न पर्छ है, यो पढ्न पर्छ। साङ्गेप्साल यो पनि खानाको नाम हो। साम्गेथाङ पनि खानाको नाम हो है। फिबिमफाप भनेको पनि खानाको नाम हो, यो पनि पढ्नुपर्छ। त्यस्तै हेमुल फाजन भनेको छ, यो पनि खानाको नाम हो। त्यस्तै छाप्जे भनेको छ, छाप्चे खानाको नाम हो है। नेङमेन भनेको यो चिसो चाउचाउ यो चाउचाउको नाम हो, चिसो चाउचाउ भन्छ। त्यस्तै सोखोगी भनेको गाईको मासु, सो भनेको गाई हो है, सो भनेको गाई हो, यो भनेको सो भनेको गाई है, खोगी भनेको मासु, खोगी भनेको मासु, सोखोगी भनेको गाईको मासु, बुझ्नुभयो। त्यस्तै थोइजी भनेको बङ्गुर, यो भनेको बङ्गुर हो, अगाडिको थोइजी मात्र भनेको बङ्गुर, खोगी भनेको मासु है, बङ्गुरको मासु एकदम चल्छ है। थोइजी बङ्गुरको मासु। सेङसन भनेको माछा, फेचु खिम्ची भनेको चाहिँ यो फेचु सागको अचार टाइपको हुन्छ। त्यस्तै यल्मो खिम्ची भनेको चाहिँ यो मुलाको खिम्ची भनेको मु मात्र भनेको मुला है, मु मात्र भनेको मुला है, मुला। त्यस्तै ओइ खिम्ची भनेको छ, ओइ भनेको काँक्रो, त्यहाँबाट आयो भन्ने यसो बुझ्नु पर्यो है। ओइ भनेको काँक्रो भनेर हामीले पढिसकेका छौँ है, काँक्रो, काँक्रो मिनिङ टिप्नु, ओइ ओइ काँक्रो भन्ने है। त्यस्तै थोरै माथि सारेँ मैले। ल त्यसपछि अर्को आयो हेर्नु त, काकदुगी भनेको पनि मुलाको अचार रहेछ। त्यस्तै थोङचिमी भनेको पनि खानाको प्रकार है। त्यस्तै खोदित छिप भनेको चाहिँ मासु पाइने रेस्टुरेन्ट, खोगित है सरी खोगित छिप, छिप भनेको घर हो, खोगी भनेको मासु, तल के स झुन्डा खोगित छिप। त्यस्तै सुलजिप भनेको चाहिँ रक्सी पाइने, सुल भनेको रक्सी हो, मूल भनेको पानी हो, रक्सी है। मैले छिटो लेखाएको छु, यहाँ नबुझिए पनि तपाईँहरूले मैले मुखले भनेको आधारमा बुझ्नु होला है, बुझ्नुभयो। त्यस्तै पछि तल के छ हेर्नु त, चाजाङम्यान भनेको चाहिँ चाइनिज सरी कोरियन खाना भनेको छ, चाजाङम्यान भनेको कोरियन खाना नै रहेछ एउटा। त्यस्तै चाम्पोङ भनेको पनि एउटा कोरियन खाना। त्यस्तै थाङसुयुक भनेको पनि कोरियन खाना। त्यस्तै खुनमान्दु भनेको छ हेर्नु त, खुनमान्दु फ्राई मोमो, मान्दु भनेको मोमो हो। त्यस्तै चिकिन भनेको इङ्ग्लिसबाट आएको चिकन हो। त्यस्तै सोकपाल भनेको सरी जोकपाल रहेछ है, जोकपाल भए पनि यसलाई चाहिँ चोकपाल भन्दो रहेछ यहाँ, त्यही भएर लेखिया छ है। यो चाहिँ कोरियन खाना नै हो। त्यस्तै दोनगासुलाई थोनगासु भन्नु पर्यो, एउटा खानाको नाम हो। फिजा पिज्जा नै भयो। यसलाई चाहिँ रामेन नभन्ने ल्यामेन भन्ने, अब जान्दै नजाने रामेन भन्दा पनि भयो, नत्र लामेन भन्ने। ल लामेन भनेको चाउचाउ, फाप भनेको भात, खुक भनेको चाहिँ झोलिलो खाना सुप है, किम्फाप भनेको चाहिँ एउटा खानाको नाम। त्यस्तै ल त्यस्तै सुन्दे भनेको पनि खानाको नाम रहेछ है। त्यस्तै तकबोकी भनेको पनि खानाको नाम, यो पढ्न पर्छ तकबोकी। त्यस्तै खिम्ची चिगे भनेको खानाको नाम, खिम्ची चिगे पनि पढ्न पर्छ है हामीले किताबमै। त्यस्तै थोइन्जाङ चिगे भनेको पनि खानाको नाम रहेछ है। त्यस्तै खालगुक्सु भनेको पनि खानाको नाम। त्यस्तै खोचुजाङ भनेको खुर्सानीको लेदो, खोचु भनेको चाहिँ खुर्सानी हो, खोचुजाङ भनेको खुर्सानीको लेदो। थोइन्जाङ भनेको भटमासको लेदो। खानजाङ भनेको सोया सस रहेछ। खोरुदा छान्नु हामीले पढिसकेका छौँ। मेनुफान भनेको मेनु, मेनुफान मेन्यु पनि भन्न मिल्छ है इङ्ग्लिसमा सर्टकटमा। त्यस्तै सिगवन भनेको चाहिँ खानाको कुपन, हाम्रो रेस्टुरेन्टमा जान्छ नि, जस्तै हामी लामो यात्राहरूको यात्रा गर्दा चाहिँ पहिला पेमेन्ट गरेर हामीले कुपन लिन पर्ने हुन्छ हो, त्यस्तै भन्न खोजेको है। त्यस्तै सुजा भनेको चम्चा र चपस्टिकको दुइटैको सेट जुन हाम्रो अगाडि आउँछ नि, त्यो रेस्टुरेन्टमा गएर कतै बर्गर हाउसहरू अलि राम्रो राम्रो रेस्टुरेन्टमा गएर बस्यौँ भने हाम्रो चाहिँ पहिले चाहिँ चम्चा उयोहरूको चपस्टिकको सेट के के छ त्यो चाहिँ पहिले एउटा प्लेटमा राखेर ल्याइदिएको हुन्छ नि, हो त्यसलाई भन्न खोजेको है। त्यस्तै मुलखप भनेको पानीको कप, मूल भनेको पानी, खप भनेको कप है, सजिलो छ है यो। त्यस्तै मूल सुगन भनेको चाहिँ हेर्नु त, सुगन भनेको चाहिँ टावेल हो के, सुगन भनेको टावेल हो, टिप्नु होला यसलाई, सुगन भनेको टावेल हो भने यसैमा मूल भनेको पानी, अब पछाडि सुगन आयो। भिजेको पुछ्ने कागज अथवा रुमाल भनेको छ, त्यही हो पानी पुछ्नलाई प्रयोग गरिने एउटा रुमाल रहेछ भन्न खोज्यो है त। त्यस्तै इसुसिगे भनेको दाँत कोट्याउने सिन्का भनेको हामीले के भन्छौँ यसलाई, टुथपिक भन्छ के भन्छ होइन, दाँत कोट्याउने। यी भनेको त दाँत हो नि त, त्यहीँबाट आयो है। यी भनेको दाँत है, दाँत। त्यस्तै सेल्फु भनेको सेल्फ, सेल्फ भनेको इङ्ग्लिसबाट आएको है यो सेल्फ, सेल्फ भनेको आफै। त्यस्तै खेइन छप्सी भनेको चाहिँ व्यक्तिगत प्लेट भनेको आफ्नै प्लेट है त। त्यस्तै हानथक नेता भनेको छ खुवाउनु, सामग्ता किनेर खानु, सुल रक्सी मेक्चु बियर, यसलाई मेक्चु भन्ने जु भन्नु पाइँदैन, ग लगत्तै पछाडि ज आएको छ भने हामीले चाहिँ च उच्चारण गरिन्छ भनेर पढिसकेका छौँ। त्यस्तै माकल्ली भनेको छ, यो भनेको जाँड है। अब रक्सी भनेको छुट्टै, जाँड भनेको छुट्टै, जाँड भनेको घरायसी बनाइनेलाई विशेष जाँड भन्छ है। अनि रक्सी सस्तो टाइपकोलाई रक्सी भन्छ, अलि महँगो टाइपको बियर जान्नु नै भएको छ। रक्सी चाहिँ अझै अर्को के भन्छ, हार्ड ड्रिङ्कहरूलाई चाहिँ मेक्चु भन्न मिल्दैन, बियर भन्न मिल्दैन है, त्यो हुँदा। त्यस्तै ह्याङ्जु, ह्याङ्जु भनेको विस्की, हुइसेको पनि भन्छ कहीँ कहीँ चाहिँ है। त्यस्तै फोदोजु भनेको चाहिँ वाइन रहेछ है। फोदोजु भनेको, फोदो भनेको अङ्गुर, अङ्गुरबाट बनेको जुस रहेछ भन्ने बुझ्नुहोस्। वाइन चाहिँ नर्मल मानिन्छ। त्यस्तै सोजु भनेको चाहिँ कोरियन रक्सी हो है, यो कोरियन रक्सी हो, यो कोरियन रक्सी यो नेपालमा पनि पाइन्छ कोरियन रक्सी। अब मैले त खाएको त अनुभव छैन, तर मैले साथीहरूबाट सुनेको, यहीँ नेपालमै खाएको, ठ्याक्कै लोकल खाए जस्तो रे के, त्यो मिठो भन्ने अथवा केही छैन रे के, ठ्याक्कै त्यो ठर्रा भन्छ नि, ठर्रा खाए जस्तो छ भन्ने चाहिँ एउटा साथीले मलाई सुनाएको। उसले चाहिँ कस्तो रहेछ त कोरियन पढ्ने साथीले खाइरहेको, कस्तो रहेछ अनुभव खाएको रे, उसले थोरै मात्र खाएर अरू फ्याँकिदिएको भन्छ। त यसो रेस्टुरेन्टहरूमा अथवा तपाईँको डिलरहरूमा जानुभयो भने कतिपय देख्नुहुन्छ सोजु भनेर कोरियनमा हरियो सिसामा हुने गर्छ है त। त्यस्तै कुरिदा भनेको उमाल्नु, त्यस्तै साल्दा अथवा चिदा भनेको चाहिँ उसिन्नु गरेर यसरी हामीले सिक्ताङ रेस्टुरेन्ट सम्बन्धी र मात स्वाद सम्बन्धी मिनिङ हामीले यसरी सरसर्ती छलफल गऱ्यौँ। आशा छ भिडियोले तपाईँलाई केहीसम्म सहयोग मिल्नेछ। पढ्ने बानी बसाल्नुहोस् अनि मैले जे भनेको छु त्यसलाई चाहिँ टिपेर कापीमा लेख्ने बानी बसाल्नुहोस्। जति यसलाई हेऱ्यो, जति देखियो, जति ठोकियो, जति बोल्यो त्यति जानिने अर्काको भाषा है, त्यति सजिलो छैन। त्यो हुँदा चाहिँ राम्रोसँग पढ्नु होला र लेखेको विशेष मेरा अनलाइन तथा फिजिकल विद्यार्थीहरूले चाहिँ यसलाई राम्रोसँग कपीमा टिपेर उच्चारणसहित लेखेर मलाई दिनुहोला है। उच्चारण लेख्नुभयो भने बुझ्छु कि मैले भिडियो हेरेर लेख्नुभयो, उच्चारण लेख्नु भएन भने बुझ्दिनँ है त। ल, यति भन्दै आजको यस भिडियोबाट पनि म तपाईँहरूकै सर छवि अधिकारी सर पनि बिदा हुन चाहन्छु। के कस्तो मान्नुभयो भिडियोको अन्तिममा चाहिँ लाइक र कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। मिल्छ भने सेयर पनि गर्नु, त्यति गाह्रो लाग्छ भने ओन्ली एउटा सब्सक्राइब भए पनि गरिदिनु नयाँ व्यक्तिले, पुरानो व्यक्तिहरू त अब सदैव हुने नै हुन्छ है त। हस्, thank you so much and खामसामनिदा। सबैको दिन शुभ रहोस्, ह्याप्पी सटरडे। राम्रोसँग पढ्नुहोस्, राम्रोसँग आफ्नो ख्याल गर्नुहोस् भन्दै यस भिडियोबाट म छवि सर अधिकारी पनि बिदा हुन चाहन्छु। हस्, thank you so much and खामसामनिदा।